बोर्डेर बाजे गफ गर्दै बस्नुभयो, चढाउनु भएन। अनि मैले चढाएको चढाइ गरेँ त्यसपछि, अनि मैले चढाएको चढाइ गरेँ त्यसपछि। गुड मर्निङ गाइस, हामी होइन घुम्न जायो भनेको, बोर्डर घाँस काट्न जाने भन्दै हुन्थ्यो। अनि घाँस काट्न जाने भनेपछि अनि त्यसपछि म पनि घुम्छु एकछिन भनेको, के अरे जुगा छ भनेर नलाग्नु।
Welcome guys, आज चाहिँ डे 2। म तपाईँहरूलाई हाम्रो फुपूको घरमा फुपूले के के राख्नु भएको छ, के के रोप्नु भएको छ, करेसा बारीदेखि लिएर सबै म घुमाउँछु। आजको डे 2 को भ्लगमा यहाँलाई स्वागत छ।
पसल पनि छ है गाइस, पसल पनि छ।
फुपू म तलै आउँछु कि? हेर्नुहोस् हाम्रो फुपूले यसरी हामीलाई यसरी बेड बेडमा सत्कार गर्नुहुन्छ। अब के भनौँ, म तल झर्छु भनेको, यहाँ अलि एकछिन गरेर जाउँ भनेको। मेरो क्रिम लगाएको त के हो अब।
ए यहाँ झ्याल खोल।
यो औषधिको लागि आमाले के को मेरो टिप्नु हुँदैछ। पहिले फुपूको घरको फल करेसा बारी अब हामी घुम्छौँ।
यसो यति मात्रै गरौँ के हो,
दुई थरी रहेछ, कालो पनि रहेछ सेतो पनि रहेछ।
दुई थरी।
ल ढोकादेखि निस्केदेखि नै फुपूको बगैँचा। यो चाहिँ घर, रोड जाने बाटो, यो टोइलेट जाने बाटो, यो एभोकाडो। बिहानको झुल्के घामसँगै यो भेन्टा, हाम्रोतिर भेन्टा भन्छ, तपाईँहरूकोतिर के भन्छ भने जस्तो। हाम्रो फुपूको घरमा के के छ, फुपूको घरमा के के छ, यो निकुवा। अनि यो चाहिँ च्याडालु घर जाने रोड। यस्तो छ गाउँको रोड। सबै फुपूले फुलहरू रोप्नु भएको। यो पर्सि भोलि पर्सि फुल्दाखेरि रमाइलो देख्छु, तर दसैँ यो साल चाहिँ नजिक भएकोले गर्दाखेरि चाहिँ भयो। सूर्यमुखी फुल यहाँ फुपूले यति धेरै रमाइलो नेचर बनाउनु भएको छ। नेचर यस्तो छ। अब यो सबै वन जङ्गल त होइन, तर करेसा बारी बगैँचा फुपूले बनाउनु भएको। हाम्रो फुपूले भूकम्पमा पछि बनाउनु भएको घर, पुरानो घर थियो, अगाडिपट्टि थियो। अनि यो चाहिँ पछि भूकम्प पछि बनाइएको घर हो। यो सबै फुल फुपूले यहाँ एउटा जग्गा छोड्नु भएको छैन, सानो सानो जग्गामा नि फुल रोप्नु भएको छ। परसम्मै फुलै फुल फुलै फुल। अम्बाको रुख छ, अनि यो भित्र खोर्सानी छ, अनि ड्रागन फ्रुट छ। यहाँ हेर्नु, खोर्सानी छ, ड्रागन फ्रुट छ, फ्लावर छ, मन्तलाको बोट, अनि कागतीको बोट, अनि त्यसपछि अदुवा, अकबिरे खोर्सानी। आम्मामामामामा, थुप्रो थुप्रो पो छ त नि। यो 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 खै के जाति भन्छ यसलाई, के पो जाति भन्छ, यो खानुहुन्छ भन्छ पो। फुपूले मार्छ नि, चुप्पो लागेर टिप्नुपर्छ, फुपूले गाली गर्छ नि। यो पाक्यो, पाकेको छैन, झन्डै झन्डै लड्यो। ए आमामामामा, हिलो हिलो हिलो, ला अप्पो भइगएछ त नि। हे आमालाई दिन्छु म, के भन्छ के के यसको नाम भनेर। अनि यतापट्टि पनि पहिला बोजूसँग आउँदाखेरि 10 वर्ष अगाडि बोजूलाई हामीले जिस्काएको, यहाँ बाख्रा बाँधेको हुन्थ्यो। अनि बाख्रा बाँधेको ठाउँमा बोजू बसिराख्नुहुन्थ्यो, अनि हामी बोजूसँग जिस्किन्थ्यौँ। तेरिका जुगा जुगा यो नानीलाई देखाउँछु ल म।
फेरि अर्को बाटो यो होइन, फ्लावर, बाको रुख, अनि के के छ तपाईँहरूलाई म देखाउँछु। जडीबुटीहरू पनि छ, फुपूले यहाँ जडीबुटी पनि राख्नु भएको छ। अनि यता पनि ऊ लट्टे छ। अनि फुपूले यहाँ घरैभरि फ्लावर सजाउनु भएको छ। यस्तो छ गाइस हाम्रो फुपूको घर। आमा इ जुगा आयो, जुगा आयो।
मिनु यो बारे मेरो जुगामा पिथ्यो साइड। ए फल त नि त रो धेर त।
यसलाई यहाँनिर राख्नु भएको फुपूले यहाँ बारीभित्र
है रो थियो अथवा हा हा काइमा पिथ्यो मारो गंगा फुल।
के अरे त्यसको नाम?
है को चौरा मरे मलावेन।
गङ्गा फुल।
गंगा फुल हो है ख्वागला जत्रा।
खै त्यहाँ रहेछ अनि खोइ के
मम्मी सुरा त एक जन गंगा फुल हो न।
खै। अनि फेरि यो अर्को पाटो, यो अर्को पाटो, यहाँनिर काँक्रा फुलेको छ। भेन्टा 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 भेन्टा, बेलौती पनि भन्छ है नि कसैले होइन। यहाँनिर यसरी ऊ पनि फलेको छ। एभोगाडो, अभोगाडो, एप्पल, एभोगाडो, एभोगाडो के हो यो? करेलाको बोट, करेलाको बोट। यहाँ छुचुन्द्रा रहेछ, छुचुन्द्रा। ल ल काँक्रा, ऊ त्यहाँनिर छ काँक्रा, बिस्कनु छ काँक्रा, काँक्रा छ। टाटे सिन्डी ऊ त्यहाँनिर पनि फेरि के के छ। आमामामामामामा एभोकाडो ऊ त्यो ऊ। अब म यसरी जाँदैछु। यहाँ अर्को बगैँचा छ, अर्को बगैँचा, अर्को बगैँचा। यहाँ लिचीको रुख, बा आम्मो, लिचीको रुखमा फलेको काँक्रा, लिचीको रुखमा फलेको काँक्रा। यो हलुवा बेत, ए हलुवा बेत होइन है, यो हल के कालो कालो हलेदो त्यो। अनि त्यसपछि खनियो भन्छ यसलाई, खनियो फल्यो, फेदमा फल्थ्यो। यो पहिलाको भूकम्प पसेको किचन होइन गाइजहरू, यहाँनिर थियो किचन, यो घर थियो। अनि यो घरमा हामी बोजूलाई यहाँबाट गएर भेटेको, बोजू यहाँभित्र सुत्नुहुन्थ्यो यहाँनिर, अनि खाना खाने ठाउँ त्यहाँनिर थियो। अनि बोजूलाई यहाँ भेटिन्थ्यो। यहाँनिर चाहिँ चुल्हा थियो, यहाँ किचन थियो। पहिला म यहाँनिर बसेको। यो वयस्क रुख, अनि यहाँबाट चाहिँ पुरानो बाटो, यहाँबाट गएर यो मूल बाटो कता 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 जाने, तर मलाई चाहिँ थाहा छैन है कहाँ जाने हो। यस्तै छ डेटुमा। म तपाईँहरूलाई फुपूको घर भ्रमण गराएँ। यहाँ एभोकाडोको रुख है, अनि त्यहाँदेखि यहाँ पनि फुपूको त बगैँचै बगैँचा, फ्लावरै फ्लावर, फलफुलै फलफुल। ऊ त्यहाँ माथि पनि भिरमा फल्ने रुख छ, ऊ त्यहाँ मौरी छ, मौरीले मलाई टोक्यो भने के गर्नु। ऊ त्यहाँ फ्लावर फुपूको, कुखुराको खोर, बाख्राको खोर। यहाँ फ्लावर मात्रै छैन के, फलफुल पनि छ। पहिला चाहिँ यो यहाँनिर चाहिँ घर थियो, यहाँदेखि चाहिँ घर थियो, यहाँ पुरानो घर थियो, अहिले चाहिँ आँगन बनेको छ। अनि अङ्गुरको बोट पनि छ है, यो अङ्गुरको बोट, अङ्गुर पाकेर पनि झरिसकेर फेरि मुना पलाएको। यो फ्लावर फुपूको घरमा यसरी फलेको छ रे। ल ल है, डेटुको मेरो फुपूको घरमा घुमेको। यो चाहिँ टोयलेट होइन, यो चाहिँ टोयलेट चाहिँ यहाँ छ। अनि यहाँदेखि चाहिँ उता चाहिँ, यहाँदेखि उता चाहिँ अरूको बारी, यहाँ चाहिँ। अनि बोजूलाई राखेको कब्रस्थान पनि म फेरि घुमाउँछु। यो बाख्राको घर, यहाँ पहिला मतान थियो, यहाँनिर पहिला अर्को घर थियो, भूकम्पपछि यस्तो बनाउनु भएको हो। किराले मलाई छोडेर गयो।
यो जापानिजहरूले खाने फ्लावर हो, थाहा छ कि नै? यसले मेमोरी लस भएकोहरू पनि उ गर्छ अरे क्या, फिर्काउँछ रे। भाले थेबे भाले ठुङ्छ यसले। हौ म एक्लै गीत गाउँदै गफ गरेँ। कुकुरीका बासी भात खा, कुरी बासी भात बिरालीले खायो। ल अब एन्ड गरेँ। हाम्रो फुपूको घरमा फलेको यो एभोकाडो। गाइज खाना बनाउँदैछौँ हामी। यहाँ फुपूले रेडी गरिसक्नु भएको छ, म बनाउँछु। हाम्रो फुपू बनाउँदै हुनुहुन्छ। ल ठिक्क क्लिक्क। अब हामी तरकारी बनाउँदैछौँ। के के चिज कहाँ कहाँको छ फुपू? मसला, मेथी,
मेथी
ए ल त
मेथी
यहाँ हालौँ न।
आदिमा
खै ऊ थाल रोजीलाई खाना दिएर पठाउनु पर्यो। कसैमा खान्छौ? कति खान्छौ? भयो हामी हिँड्दा दाल पो हाम्रो आमाले गर्नुभएको यो हातको
पाथीको पोषण 2 किलो 2 किलो 3 किलो
फेरि आमालाई चाहिँ किलोको याद, मलाई थाहा छैन किलोमा त 3 काठी चाहिँ ठिक्क हुन्छ जस्तो लागेको मलाई चाहिँ। फेरि अप्ठ्यारो फुपूले ठिक हुन्छ भनेर उहाँलाई चिन्ने।
ओसो
मेरो छोरी यहाँनिर बाख्रा चराएर आएर उसलाई रमाइलो भइरहेछ।
पानीमा
चिप्ले लड्छ है त्यो। हौ उसलाई रमाइलो भइरहेछ, पानी परिरहेछ यत्रो। बाबाले बिरामी हुन्छ भन्नुभयो। यता बाबा यसरी बोल्नु भएको छ, नानीले हेरिराख्नु भएको छ।
यो नर्मल पानी हो। त्यसो भए नुहाउँदैन नि त, हुन्छ?
हुन्छ
म कहिले पानी छुँदिनँ त्यसो।
हुँदैन नि त्यस्तो त।
अनि यो पनि त आकाशबाट आएको पानी।
ल अब उ गरौँ, अब ड्रेस चेन्ज गर्नु न आउनु हो। अब जुगाले टोक्यो क्या हो, छिटो आऊ त यहाँ। त्यो कालो के हो
के
ऊ त्यहाँ ऊ के हो?
यो माटो है।
ए ल जाउँ नानी, जाउँ आउनु। आजको दिनमा हामी काँक्रा खायौँ।
कस्तो मजा।
अँ हुँदैन खुदाई अलिकति मात्रै है। यो अनि यो खाजा। अनि त्यहाँ दाइले आलु उसिन लाग्नु भएको छ एक कराई। अनि हामी खाने हो। आजको दिन सक्यो, आजको दिन सक्यो। मैले काँक्रा टिपेको यो गाइज काँक्रा, काँक्रा मैले टिपेको काँक्रा। ए काँक्रा, ए काँक्रा गाइज काँक्रा। ओ my goodness, यहाँनिर राख्ने त्यसरी फलेको छ काँक्रा। आयो मेरो फोन, मेरो के भन्छ त्यो भयो छोरी नानी, ल भयो, लाउनु ल भयो, ओके भयो। बाख्रा चराउँदा के के भयो अरे? ल भन।
बाख्रा चराउँदा हामी चराएको अनि मेरो बाजे आएपछि के अरे बोडो र बाजे गफ गर्दै बस्नुभयो, चराउनु भएन। अनि मैले चराएको चराइ गरेँ। त्यसपछि फेरि एकछिन हामी उता चौतारामा गएर बसेको बाख्राहरू हराए।
ल ल ए बोडो र बाजे चाहिँ गफ गरी बस्नुभयो।
काँक्रा नु आलु हालेछ नि पोकल।
अनि हामीहरू सबैजना गएको। अनि फेरि के अरे छाता बिर्सिरहनु, फेरि माथि जानुभयो बोडो। अनि फेरि हामी हेरेको मेरो यहाँ जुगै, मेरो यहाँ के अरे चप्पलमा जुगा आएर दुई कति छवटा आयो होला, यहाँ यहाँ गरेर यहाँ तिनवटा आयो, यहाँ तिनवटा आयो।
मेरो फोन आयो दाइ।
अनि त्यसपछि चाहिँ
बाजेले चाहिँ के गर्नुभयो जुका?
अनि हामी पनि त्यहाँ खाएको। अनि हामी फेरि माथि आएर बाख्रा लिएर हिँडेको। अनि म अनि बोडो हामीहरू मैले जेर्मी मैले बाख्राहरूलाई भगाउँदै ल्याएँ
नेटमा घेबा त बाजे र बोडो चाहिँ गफै गरेर बस्नुभयो त्यसो भए।
गफ गरेर आउँदा गरेर।
ला मेरो छोरीले पो काम गरेछ नि, त्यत्रो काम गरेर आएको
अनि मैले एउटा लट्ठी भाँची यस्तै थियो मोटो, अनि होइन यस्तो यस्तो गरेर भगाएको, अनि सबै भाँच्यो।
कुटेर बाख्रालाई।
अनि फेरि अर्कोले घरको भाँचेन।
ए आजको दिनलाई राम्रो हुँदैछौँ आजको लागि।
अनि बाख्राले के कुटेर मैले कुटेको छैन बाख्रा चराउन।
होइन के मेरो छोरीले दुःख पाएछ नि आज।
अनि साँच्ची एउटा अनि हामी चाहिँ गइराख्दाखेरि बाजेलाई जुगाले के अरे खाएको यतापट्टि रगत।
राख्छु, बाई बाई। अनि अहिले के गरे तिमी? अहिले के गरेको तिमी?
अहिले म यहाँ पकाउँदैछु।
कस्तो हुँदैछ गाउँमा देवानमा मेरो छोरीको दिन?
मेरो
पानीमा नि भिज्यो है, रमाइलो भयो। ए
खानु
हामी खाने
होइन फेरि म थुर्स्यो मजाले चाहिँ छिन चासो चुसो गरेर एकदमै गाह्रो भइरहेको छ मलाई।
कराईमा खाएको मैले। आजको हाम्रो लास्टको
गाइज
डिनरको लास्ट फ्रुट हामी खाँदैछौँ है। अनि अब प्रार्थना गर्ने, अनि आजको दिनको अन्त्य भयो,
आजको दिनको अन्त्य।
सक्यो। त्यसपछि छ है बज्यूले काट्नुहुन्छ, जानुहोस् त।
त्यो काट्ने खोइ होइन पर्ने मगडी
अन्ते
ए मेको त
हेलो
के छ है कोही
पाकेको
हेलो
के भन्छ गाउँमा सुन्यो के
यसले ठुलो बनाएको के, यसले ठुलो बनाएको,
म चाइनिज खान्छ
मैले सानो बनाएको त हो, यसले ठुलो बनाएको।
त्यो अहिले हो भन्ने होइन,
यो अलि नपाकेको वाला परेछ हौ, त्यही भएर त्यस्तो भयो
नपाकेको त हो नि। त्यो बोक्रो चुस्नुपर्छ है, त्यो बोक्रो पनि।
हेलो
यो। त्यही भएर तपाईँ गर्नु भनेको
त्यो त अब बन्ने त कसो काँचो चिज छुट्याइहाल्नु
भन्दै तपाईँहरू सुन्नु।
यो त पाकेको नि, यो पनि बोक्रो बोक्रो मात्रै छ क्या।
छिर्दैछ खानु।
हेलो
के यो यस्तो
हेलो यसले गरेर
सरिफा
हेलो
सबैले पुग्दैन, अलि आधी गरौँ।
है पुग्दैन है।
म त भोलि पर्सि पहिला पनि खाएकै।
पुग्छ कि सबैलाई?
रोजीको जिन्ने
हेरोजी हेरोजी यो कसरी म त यसरी निकाल्ने हो।
यस्तो छ टेस्ट, टेस्ट जस्ट टेस्ट।
मैले अस्ति नै खाइसकेँ।
बोक्रो हुनुहुन्छ के भोलि?
फुपा म ड्याडी खानु हुँदैन।
मलाई त बेसरी मिठो लाग्छ, बेलुकी के किनेर खानु मन लाग्छ।
ए आमा यो यस्तो हुँदो रहेछ क्या आफै, मैले गरेको होइन।
त्यो उसको त्यो चम्चाको पनि चम्चाले, बोक्रो पनि चम्चाले लिएर खानु।
फुपूलाई राख्नु। बाउ रुने नि, बाउकोले ध्यान दिने।